खरेकै तलब बढेर 43,470 कति हुने भइसकेपछि म नि खरे पढ्न थालिसकेँ हैन। तर ठिकै छ, केही छैन, म त पढ्न थालिसकेँ। ती मलाई जागिर खाएकाहरूले यार भर्खरै यो म पोस्ट गरेपछि हैन, त्यही पोस्ट देखाएर खसीको मासु उधार लिन जानुपर्छ भने, खसीको मासु पनि म 5 दिनपछि मेरो तलब बढ्छ रे, यी हेर्नु पोस्ट भन्दै त्यहाँ 2-2 किलो उधारो मासु ल्याएर अनि मलाई मेसेज गर्छ के, काका मैले त तपाईँको पोस्ट देखाएर मैले त उधारो मासु ल्याएको थिएँ, साउले नि पत्याइहाल्यो, अब 5 दिनपछि तलब बढ्छ भने हो। त्यही पोस्ट देखाएपछि ऊ पनि खुसीले ल ल ठिकै छ नि त बाबु भनेर लिएर गएको, नबढ्यो भने के गर्ने हो काका यार, कहाँबाट तिर्ने हो भनेर मलाई मेसेज गर्छ यार। मैले अहिले नै त्यो तलब बढ्छ भने त्यो मेसेज देखाएर तलब त्यो बढ्छ भनेर अहिले नै त्यो उधारो मासु त्यत्रो त्यत्रो यार 1500 रुपियाँ किलोको मासु 2-2 किलो ल्या भने हो र, त्यस्तै मलाई रहेछ यार। नबढ्यो भने यार के गर्ने, तपाईँले तिर्नुपर्छ अरे। म किन तिर्नु, मैले भाइ मासु ल्याएर भने होइन नि त यार, बढ्छ भने हो नि त होइन, बढ्छ तलब त बढ्छ, त्यहाँ भनेअनुसारै बढ्छ होइन। तर 15 गते नै त कहाँ तलब दिन्छ, दिन त दिन्छ, त्यो बढिया तलब आउँदैन नि त अहिले त, 30 गते आउला होइन। तर त्यसरी यार त्यो स्क्रिनसट देखाएर यार साउजीलाई फकाएर त्यो उधारो मासु चाहिँ खान हुन्थेन के। यस्तो टेन्सन गर्छ नि केटाहरू यार, यही हो कि यार यो यिनीहरूको समस्या भने कस्तो। ठिक छ म ल ठिक हेत्तेरी यार, बरु यार नपढ्नेहरू पनि पढ्लान्, अलि जोस जागर लाउलान् भनेको त स्क्रिनसट देखाएर मासु ल्याएर यार अलि मलाई मेसेज गर्छ क्या। यो यस्तो नगर के यार, छे, यो मजा आएन।